कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 10 को खमोरामा विशाल खानेपानी आयोजनाको निर्माण सुरु भएको छ। गोदावरी नगरपालिकाको बृहत खानेपानी आयोजना अन्तर्गत 10 नम्बर वडामा 5,20,32,301 रुपैयाँ बजेट बराबर उक्त ट्याङ्की 2 वर्षमा सम्पन्न हुने गरी धनगढीको MSLB and Jai Shri Balaji JB निर्माण व्यवसायी कम्पनीसँग सम्झौता भएको छ। 2,25,000 लिटर क्षमताको ट्याङ्की निर्माण गरिने गोदावरी नगरपालिका इन्जिनियर पूर्ण कुँवरले बताएका छन्। एक घर एक धारा भन्ने उद्देश्यका साथ शुक्रबार गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टद्वारा उक्त खानेपानी ट्याङ्कीको शिलन्यास गरिएको हो। शिलान्यास पश्चात नगर प्रमुख वीरेन्द्र भट्टले गोदावरी नगरपालिकाबाटै आफ्नै स्वामित्वमा निर्माण हुन गइरहेको खानेपानी ट्याङ्की सुदूरपश्चिम प्रदेशको स्थानीय सरकारको यो पहिलो आयोजना रहेको बताएका छन्। उनले वडा नम्बर 10 का बासिन्दाहरूको घर घरमा धारा पुर्याई 2 वर्षभित्र शुद्ध खानेपानीको पहुँचमा ल्याउने उद्देश्यका साथ नगरपालिकाले काम अगाडि बढाएको बताएका छन्।
गोदावरी नगरपालिकाको वडा नम्बर 10 को डमरा स्थित आज बृहत एउटा खानेपानी आयोजनाको चाहिँ शिलान्यासको कार्यक्रममा रहेका छौँ र हाम्रो सुदूरपश्चिम प्रदेशभित्र आजसम्मको यो पहिलो स्थानीय तहबाट आफ्नै स्वामित्वमा निर्माणाधीन रहेको यो जुन प्रोजेक्ट छ, यो पहिलो चाहिँ सुदूरपश्चिमभरिको सबै पालिका अर्थात् नगरपालिकामध्ये पहिलो चाहिँ योजना हो। प्रदेश सरकारले योभन्दा पहिले एक दुईवटा ठाउँमा बनाएको छ, तर स्थानीय तहको पहिलो र यसको अहिले 10 करोडको लगभग यसको चाहिँ योजना छ र यसमा वडा नम्बर 10 वासी दाजुभाइ दिदीबहिनीहरूको घर घरमा धारा पुर्याएर शुद्ध सफा पानी चाहिँ हामीले घर दैलोमै पुर्याउने उद्देश्यका साथ नगरपालिकाको 79को प्रयास अहिले सफल भएको छ। यो कार्यक्रम गत वर्ष नै अगाडि बढिसक्नुपर्नेमा यो चाहिँ हाम्रो नाम चेन्ज भएर हाम्रो योजना चाहिँ बेलौरी नगरपालिकामा परेको कारण त्यसलाई संशोधन गर्न एक वर्ष लाग्यो। त्यो भएको कारणले एक वर्ष पछि गएर अहिले हाम्रो प्रोजेक्ट सुरु भएको छ। एटलिस्ट अब अहिले यो योजना हाम्रो सफलतापूर्वक सम्पन्न भइसके पश्चात हामी तपाईँहरू सबैको लागि खुसीको कुरा के भने स्वच्छ पानी हाम्रो चाहिँ नगरवासी दाजुभाइ दिदीबहिनीहरूले प्राप्त गर्दैछन् भन्ने कुरामा हामी विश्वस्त छौँ र एउटा नैसर्गिक अधिकारभित्रको कुरा पनि हो। शुद्ध पानी पहिलो आवश्यकता पनि भएको कारणले स्वास्थ्यलाई पनि मध्यनजर राखेर गर्ने हो भने यो सबैभन्दा अति उत्तम कार्य भएको कारणले यो विशेष अनुदान अन्तर्गत 2079को बजेट राष्ट्रिय योजना आयोगसँग कुरा गरेर हामीले ल्याएका थियौँ। त्यो विशेष आज चाहिँ ढिलो भए पनि यो यसको शिलान्यास भएको छ। मलाई लाग्दछ यो 2 वर्षभित्रमा यो प्रोजेक्ट कम्प्लिट भएर 2 वर्षभित्र प्रत्येक वडावासी दाजुभाइ दिदीबहिनीको घर घरमा पाइप लाइन पुर्याउने चाहिँ हाम्रो उद्देश्य रहेको छ।
गोदावरी नगरपालिकाभित्र करोडौंको खानेपानी आयोजना बन्दै गर्दा यस क्षेत्रका जनताको इच्छा आकांक्षासँगै शुद्ध पिउने पानी पाउँदा हामी सबै हर्षित भएको र योजनालाई सफल पार्न सबैले लागि पर्नुपर्ने गोदावरी नगरपालिकाकी नगर प्रमुख शारदा देवी रोकाएले बताएकी छिन्।
आज हाम्रो गोदावरी नगरपालिकाको वडा नम्बर 10 मा खानेपानीको शिलान्यास भएको छ। हाम्रो गोदावरी नगरपालिकाको 10 नम्बर वडा माथिल्लो भेगमा पानीको धेरै समस्या, समर्सियल बोरिङ कसैलाई केही दिनुपर्ने, यो खानेपानी टङ्की भयो भने सहजै सबै हाम्रा यहाँका वडा नम्बर वासीलाई सबैको घर घरमा यो खानेपानीको धारा जडान हुनेछ र खुसी लागेको छ। हाम्रा नगर यो वडा नम्बर 10 वासीलाई घर घरमा पानी पुगेको अवस्थामा धेरै खुसी लागेको छ। यो 79देखि हाम्रो प्रयास हो। 79मा यो बजेट, यहाँको बजेट बेलौरी नगरपालिकामा गयो भन्ने कुरा सुनेको थिएँ। अहिले आएर त्यो हाम्रो नगरपालिकामा जो आयो यो खानेपानीको आज शिलान्यास भएको छ र घर घरमा पानी पुग्नेछ भन्ने मैले एकदमै आशा लिएको छु।
त्यसैगरी वडा अध्यक्ष रविन्द्र साई गुड्डुले 10 नम्बर वडामा शिलान्यास गरिएको ऐतिहासिक खानेपानी टङ्की यस क्षेत्रमा सबैभन्दा ठूलो योजना रहेको र यस योजनालाई पहल गर्नुहुने नगर प्रमुख लगायत सम्पूर्ण टिमलाई धन्यवाद व्यक्त गर्दै सोचेभन्दा राम्रो कामको शुभारम्भ भएको साथै समग्र 10 नम्बर वडावासीहरूलाई एकदमै हर्षित भएका बताएका छन्।
यो शिलान्यास भएको छ। समग्र गोदावरी 10को खानेपानीको यो प्रोजेक्टको शिलान्यास भएको छ। प्रदेश सरकार र मेयर साहबको पहलले गर्दा यो उद्घाटन भएको छ। आज सम्पूर्ण नगरको टिम आदरणीय मेयर साहबलाई धन्यवाद दिन चाहन्छु। कम्तीमा गोदावरी 10 मा यो ऐतिहासिक खानेपानीको प्रोजेक्ट, यो ठुलो प्रोजेक्ट हामीले सोचेको भन्दा राम्रो प्रोजेक्ट हुँदैछ। त्यसैले समग्र गोदावरी 10 का लागि हर्षको विषय हो र सम्पूर्ण जति पनि सहयोगी दादा हुनुहुन्छ, नगरपालिका हाकिम साहबदेखि लिएर मेयर साहब सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। प्रोजेक्ट 10 करोडको प्रोजेक्ट हो। 3 वर्षको यो टाइम दिएको छ, तर ठेकेदार साहबसँग मैले भर्खरै सल्लाह गरेँ, 18 महिनामा यदि पैसाको यो टेन्डरको पैसाहरू ट्याक्टर मिल्यो भने 18 महिनामै तपाईँहरूलाई हस्तान्तरण गरेर घर घरमा धारा पुगाउने प्रतिबद्धता दिलाउनु भएको छ। अब यो पाइपलाइनदेखि लिएर बाउन्ड्री भर्खरै सुरु हुँदैछ। अब के अरे केन्द्र र नगरपालिकाले यो जोरदार गर्यो भने मेयर साहबले अहिले जस्तो कन्टिन्युटी दिनुभएको छ त्यस्तो कन्टिन्युटी दियो भने 18 महिनामा सिद्धिहाल्छ भन्ने आशा छ।